Ramesh purchased a rectangular field to make a house in Surkhet. The area of field is 180 square meter and its perimeter is 56 meter. Number A, write the standard form of the quadratic equation. Number B, what is the breadth of the field? Find it. Number C, can he make a 21 meter long straight wall in the field? Write with reason भनेर भनिएको छ। यहाँ क्वेसनमा एउटा रेक्ट्याङ्गुलर फिल्डको कुरा गरिएको छ जुन रमेशले चाहिँ घर बनाउन किनेको छ। त्यसैले हामी एउटा रेक्ट्याङ्गुलर फिल्डलाई रिप्रेजेन्ट गर्ने रेक्ट्याङ्गल ड्र गरौँ र क्वेसनमा हामीलाई के के इन्फर्मेसन दिएको छ about that rectangular field त्यो पनि लेखौँ। सो यो चाहिँ रमेशले किनेको रेक्ट्याङ्गुलर फिल्ड हो रे भनेर एकछिन कन्सिडर गरौँ, जसको चाहिँ लेन्थ एल छ अरे अनि ब्रेथ चाहिँ बी छ अरे भनेर सपोज गरौँ। अब हामीलाई चाहिँ क्वेसनमा के इन्फर्मेसन दिएको छ त भन्दाखेरि here for rectangular field area of field दिएको छ, एरियालाई ए सपोज गरिन्छ which is 180 square meter भनेर दिएको छ। अनि एरियाको साथसाथै हामीलाई पेरिमिटर पनि दिएको छ, पेरिमिटर अफ फिल्ड दिएको छ, त्यो चाहिँ 56 मिटर छ अरे भनेर हामीलाई क्वेसनमा दिएको कुराहरू हो। अब फर्स्टमा चाहिँ क्वेसन नम्बर एमा हामीलाई write the standard form of quadratic equation भनिएको छ र क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हुन्छ ax square plus bx plus c equals to 0 चाहिँ क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हो where a is not equals to 0। यो चाहिँ हाम्रो ए नम्बरको एन्सर, भेरी सर्ट। अब क्वेसन नम्बर बीमा चाहिँ what is the breadth of the field भनेर सोधिएको छ। यो ब्रेथ चाहिँ हामीले यहाँ देखाएको छ नि, यो चाहिँ कति छ अरे यो फिल्डको लागि भनेर क्वेसनमा सोधिएको हो। हामीलाई चाहिँ डाइरेक्टली लेन्थ र ब्रेथ दिएको छैन, तर हामीलाई यो क्वेसनमा त एरिया र पेरिमिटर त दिएको छ। त्यही एरिया र पेरिमिटरको हेल्पले चाहिँ हामीले लेन्थ र ब्रेथ निकाल्छौँ। सो हामीले यहाँ लेन्थलाई एल र ब्रेथलाई बी भनेर सपोज गरेको छौँ, त्यो कुरा चाहिँ यहाँ लेखिदिउँ। Let length of field equals to L। अब ब्रेथ पनि सपोज गरौँ, ब्रेथ अफ फिल्ड चाहिँ यहाँ बी देखाएको छौँ, त्यही कुरा लेखिदिउँ। अब क्वेसनको अकर्डिङमा के हो त, बाई क्वेसन फर्स्टमा दिएको area of field A equals to 100 meter square। अनि हामी सबैले मेन्सुरेसन पढ्दाखेरि चाहिँ एरिया, रेक्ट्याङ्गलको एरिया एल इन्टु बी भनेर पढेको छौँ नि, त्यसैले that is area भनेको त एल इन्टु बी हो, इक्वल्स टु 180 भनेर सपोज गरौँ। अब यहाँ युनिट छोडेर एकछिन नम्बर मात्रै लेखौँ। सो यसलाई सपोज गरौँ इक्वेसन 1। अब फेरि हामीलाई क्वेसनले अर्को के दिएको छ त भन्दाखेरि पेरिमिटर पनि दिएको छ, perimeter of field. So P कति दिएको छ त 56 मिटर भनेर। तपाईहरूले पहिला पढ्नु भएको होला मेन्सुरेसनमा पेरिमिटरको फर्मुला भनेको 2 times L plus B, that is 2 times L plus B equals to 56, or L plus B भनेको 56 upon 2, or L plus B भनेको 56 upon 2 भनेको 28 हो। र यहाँबाट L को मात्रै भ्यालु कति हुन्छ त्यो निकालेर छोडिदिउँ हामीले। L भनेको चाहिँ 28, यो प्लस बी उता जाँदा माइनस बी हुन्छ नि त, त्यसैले यसलाई इक्वेसन सेकेन्ड भनेर सपोज गरौँ। अब यहाँ हामीले L को भ्यालु एकछिनको लागि 28 माइनस बी भनेर सपोज गरेका छौँ। यही भ्यालु चाहिँ हामी इक्वेसन 1 मा लगेर सब्स्टिट्युट गरिदिउँ। So substituting Value of L in equation 1. So equation 1 मा L into B equals to 180 छ। सो L को ठाउँमा हामीले के राख्ने त? 28 minus B राखिदिने, B जस्ताको तस्तै, उता 180। अब यो मल्टिप्लाई गरौँ, it is 28b minus b square equals to 180। र यसलाई चाहिँ क्वाड्रेटिक फर्ममा लगेर सल्भ गर्नको लागि चाहिँ यो b लाई उता लैजाऊँ, minus b square, b square हुन्छ positive b square plus b square, अनि यो 28b उता जाँदाखेरि माइनस 28b हुन्छ, अनि यो 180 चाहिँ उतै बसेको छ इक्वेसनको पछाडिपट्टि, त्यही भएर यो चाहिँ 180 हुन्छ, पोजिटिभ साइन हुन्छ, उता चाहिँ मात्रै 0। अब यो इक्वेसनलाई फ्याक्टराइज गरेर चाहिँ हामीले b को भ्यालु निकाल्न सक्छौँ। सो फ्याक्टराइज गर्नको लागि चाहिँ हामीले अघि पनि धेरै क्वेसन्सहरूमा गरिसक्यौँ। यसको कोफिसियन्ट हेर्ने, यसको कोफिसियन्ट 1 छ। सो 1 र यो कन्सटेन्ट टर्म 180 मल्टिप्लाई गर्दाखेरि चाहिँ 180 हुन्छ। अब त्यस्तो पोसिबल पेयर खोज्नु पर्यो जुन चाहिँ मल्टिप्लाई गर्दा 180 आओस् र जोड्दा अथवा घटाउँदा 28 आओस्। जोड्ने घटाउने कन्डिसन चाहिँ हामीले यहाँबाट हेर्छौँ। यो 180 कन्सटेन्ट टर्मको अगाडि पोजिटिभ साइन प्लस छ, त्यही भएर यहाँ चाहिँ हामीले त्यो दुईटा नम्बर जोडेर 28 निकाल्नु पर्ने हुन्छ। त्यसैले त्यो पोसिबल पेयर खोजौँ। अर्को पेयर हुन्छ 2 इन्टु 90 पनि 180 हुन्छ। Also 3 into 60 is also 180, तर हामीले अझैसम्म अप्रोप्रिएट पेयर चाहिँ भेट्टाएको छैन। र अर्को हुन्छ 18 प्लस 10, 18 इन्टु 10 पनि 180 हो। र यो चाहिँ त्यस्तो पेयर हो जुन मल्टिप्लाई गर्दा 180 आउँछ र जोड्दा 28 आउँछ। सो 18 प्लस 10 त 28 हो र यिनीहरूको प्रोडक्ट 180। त्यही भएर हाम्रो लागि काम लाग्ने पेयर भनेको यही हो। र हामी यहाँ 28 को ठाउँमा 18 प्लस 10 राखौँ र b plus 180 equals to 0। So b square minus 18b minus 10b हुन्छ, यो ब्राकेट खोल्दाखेरि माइनसले खोल्दाखेरि plus 180 equals to 0। Or common लिउँ b, b minus 18 हुन्छ कमन लिएपछि यहाँ आउँछ minus 10 common, this is b minus 18 after taking common b। र फेरि यहाँ आयो कमन b minus 18 र b minus 18 common लिएपछि बाँकी रहन्छ यहाँ b, यहाँ रहन्छ minus 10 equals to 0। अब यो दुईटाको product 0, that means either b minus 18 equals to 0 or b minus 10 equals to 0। So यहाँ पनि हामी either or use गर्छौँ। Either b minus 18 equals to 0, यहाँबाट आउँछ b equals to 18, or b minus 10 equals to 0, so b equals to यहाँबाट आउँछ 10। अब यहाँ दुईवटा कन्डिसन देखियो, b को भ्यालु चाहिँ दुईवटा आएको छ, एउटा चाहिँ b equals to 18 आएको छ र अर्को चाहिँ b equals to 10 आएको छ है। त्यही भएर हामी चाहिँ यहाँ इक्वेसन 2 मा चाहिँ लगेर अघि बनाएको इक्वेसन 2 मा लगेर चाहिँ b को भ्यालु सब्स्टिट्युट गर्छौँ। So substituting value of b in equation second. एउटा कन्डिसन हुन्छ, एउटा केस हुन्छ। केस नम्बर 1 मा चाहिँ when b equals to 18, L equals to 28 minus b हो, त्यसैले 18 हुँदा 28 minus 18 गर्दाखेरि चाहिँ आउँछ 10, L equals to 10 आयो केसमा। अर्को case, case II, when b equals to 10, L equals to 28 minus b हो र 28 b भनेको 10 राख्दाखेरि चाहिँ आउँछ 18, L equals to 18। So यहाँ दुईवटा कन्डिसन देखियो, b 18 हुँदा L को भ्यालु 10 भयो र b 10 हुँदा L को भ्यालु चाहिँ 18 भयो। तर हाम्रो नर्मल अन्डरस्ट्यान्डिङ के छ त भन्दाखेरि लेन्थ चाहिँ ब्रेथभन्दा बढी नै हुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। रेक्ट्याङ्गलमा चाहिँ हामी लङ्गर पार्टलाई लेन्थ भनेर मान्छौँ र अलिकति सर्टर पार्टलाई चाहिँ ब्रेथ भनेर मान्छौँ। त्यसैले चाहिँ हाम्रो लागि केस सेकेन्ड नै अप्रोप्रिएट एन्सर हुन्छ। So hence हामीलाई क्वेसनले ब्रेथ मात्रै सोधेको हो, तर हामीले लेन्थ र ब्रेथ दुइटै निकालेको छौँ। सो ब्रेथ मात्रै लेखौँ, जे सोधेको छ त्यही। Breadth of the field is 10 meter, which is the answer. अब क्वेसन नम्बर सीमा हामीलाई सोधेको छ, can he make a 21 meter long straight wall in the field? यसको लागि हामी अघि बनाएको रेक्ट्याङ्गुलर फिल्डमा चाहिँ एल र बी को ठाउँमा मेजरमेन्ट लेखौँ। अघि हामीले सी नम्बरमा चाहिँ हामीले त्यस्तै एउटा रेक्ट्याङ्गुलर फिल्ड ड्र गरौँ। हामीले लेन्थ र ब्रेथ लेखेका थियौँ। अब लेन्थको ठाउँमा यसको मेजरमेन्ट र ब्रेथको ठाउँमा यसको मेजरमेन्ट लेखिदिउँ। लेन्थ भनेको हामीले 18 मिटर निकाल्यौँ, ब्रेथ भनेको 10 मिटर निकाल्यौँ। त्यसो भए यो फिल्डमा लेन्थतिर चाहिँ 18 मिटर मात्रै छ, ब्रेथतिर 10 मिटर मात्रै छ। त्यसैले यहाँ चाहिँ 18 मिटरभन्दा लामो वाल लाउन चाहिँ पोसिबल नै छैन स्ट्रेट। यदि कर्भहरू भनेको भए चाहिँ पोसिबल हुन्थ्यो होला, तर क्वेसनले चाहिँ हामीलाई 21 मिटरको स्ट्रेट वाल लगाउनु मिल्छ भनेर सोधेको छ। अब 18 मिटरको ठाउँमा त कसरी 21 मिटरको पर्खाल लगाउने? सो हाम्रो लागि चाहिँ यो वाल लगाउन पोसिबल हुँदैन। त्यसैले हामीले सी नम्बरलाई पनि आन्सर लेखिदिउँ। Since the length of field is 18 meter and breadth is 10 meter only, so it's not possible to construct 21 meter long wall in the field as both values are less than 21 meter. So यसरी हामीले नम्बर सी को पनि आन्सर लेख्यौँ।